तर सुसाइड भन्ने कुरा चाहिँ मलाई के हो जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा भने, कहिलेकाहीँ मान्छेले मेरो अब जीवनमा केही छैन भन्ने अन्धकार देख्छ कि, त्यो बच्चामा मात्रै पनि होइन, कसैमा पनि होइन। हामी आज अरूलाई सम्झाइरहेको हुन्छौँ, तर कहिलेकाहीँ समय परिस्थितिले मान्छेलाई चाहिँ अब म सकिएँ कि क्या हो भन्ने फिल आइसकेपछि उसले सबै आँखा अँध्यारो देख्छ अनि उसको लागि चाहिँ त्यो गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। अब बाआमाको मैले गरेर के चाहिँ इज्जत कस्तो भयो होला, के भन्नु होला, साथी मसँग बस्ने पास भयो, मेरो चाहिँ यस्तो भन्ने खालको उहाँहरूको सोचाइ आएको होला। कतिपय मान्छेहरूले एसएलसी पासै गर्नुभएको छैन, पढ्नु नै भएको छैन, उहाँहरूले पनि कस्तो राम्रो जीवन लाइफ जिइरहनु भएको छ भने नपढ्नु त मैले भनेकै होइन, तर कहिलेकाहीँ फेल भयो भने फेल एसईमा मात्रै हुँदैन नि, भोलि पर्सि 11-12मा नि हुन्छ, त्यहाँ चाहिँ ब्याक लाग्ने हुँदो रहेछ होइन। अनि पछि मास्टर्स कम्प्लिट गर्नलाई त्यो अहिले सँगै पास भएर गएको मान्छेलाई अर्को वर्षौँ लागिरहेको हुन्छ त्यो साथीलाई थाहा हुन। यो एसईलाई चाहिँ अलिकति हामीले यो भएन भने भन्ने बनाइदिएको भएर र त्यो विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति बुझाइदिन नसकेको भएर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ।